समाचार अब विस्तारमा। मन्त्री परिषदको बैठक अहिले सिंहदरबारमा जारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2:30 बजेपछि शुरू भएको बैठक यो समाचार तयार पार्दासम्म सकिएको छैन। आजको बैठकले आगामी आर्थिक वर्ष 2083-84 को बजेट पास गर्नेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्नुहुनेछ। त्यसका लागि सांसदहरूलाई 15 मिनट अघि नै उपस्थित भइसक्न भनिएको छ। हिजो मात्र अर्थमन्त्री वाग्लेले राष्ट्रपतिलाई भेटेर जानकारी गराउनु भएको थियो।
कम्बोडिया सरकारले नेपाली नागरिकहरूको भिसा अवधि नाघेपछि लाग्ने जरिवाना मिनाहा गरेको छ। थाइल्याण्ड स्थित नेपाली राजदूतावासको अनुरोधमा कम्बोडिया सरकारले विभिन्न चरणमा हालसम्म आठौं पटक गरी 602 जनाको जरिवाना शुल्क मिनाहा गरेको हो। भिसा अवधि समाप्त भइसकेपछि पनि कम्बोडियामा बसिरहेका नेपालीहरूलाई एक हप्ताभित्र अनिवार्य रूपमा नेपाल फर्किन दूतावासले अनुरोध गरेको छ। विभिन्न माध्यमबाट कम्बोडिया पुगेर भिसाको समयावधि सकिए पनि त्यहाँ बसिरहेका नेपालीहरू नेपाल फर्कदा कम्बोडिया सरकारले तिर्नुपर्ने जरिवाना शुल्क मिनाका लागि दूतावासले यही मे 1 देखि विवरण संकलन गरेको थियो। दूतावासका अनुसार राहदानी हराएका नेपाली नागरिकहरूका लागि पनि एकतर्फी यात्रा अनुमति पत्र तयार गरी कम्बोडिया पठाइसकिएको छ। कम्बोडिया सरकारले हालै लागू गरेको नयाँ कानूनी व्यवस्था अनुसार तोकिएको समयावधिभित्र आफ्नो मुलुक नफर्किने विदेशी नागरिकहरूलाई पक्राउ गरी कड़ा कार्यवाही गर्ने र जरिवाना तथा कैद सजाय समेत हुने व्यवस्था गरेको छ। त्यसैले सम्बन्धित सबै नेपाली नागरिकहरूलाई यथाशीघ्र नेपाल फर्किन दूतावासले अनुरोध गरेको छ।
सुकुम्बासीको उचित व्यवस्थापनको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको अगुवाईमा सिटी बजाउँदै आज प्रदर्शन गरिएको हो। भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासीलाई विकल्प बिना विस्थापित गरिएको भन्दै पीड़ितले आक्रोश पोखेका छन्। राज्यले डोजर आतंक सिर्जना गरेको उनीहरूको भनाइ छ। अधिकारकर्मी, नागरिक समाजका अगुवा तथा जेनजी युवाले पनि सुकुम्बासीप्रति ऐक्यबद्धता जनाएका छन्। उनीहरूले सुकुम्बासीमा डोजर आतंक बन्द गर्न र विस्थापित सुकुम्बासीको उचित व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। माइतीघर मण्डलाबाट शुरू भएको र्याली नयाँ बानेश्वर पुगेको थियो।
गणतन्त्र दिवसको अवसर पारेर अधिकारकर्मीले प्रदर्शन गरेका छन्। आज मानवाधिकार तथा शान्ति समाजको अगुवाईमा काठमाडौँमा प्रदर्शन गरिएको हो। उनीहरूले लोकतन्त्र विरोधीको लौरो नबन्न सरकारलाई खबरदारी गरेका छन्। गणतन्त्र दिवसको सन्दर्भ पारेर सरकार, संसद र न्यायालयको ध्यानकर्षण गराउन प्रदर्शन गरिएको समाजले जनाएको छ। लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र सुदृढीकरणका लागि समाजले राज्यका तीनवटै प्रमुख अंगलाई खबरदारी गरेको हो। प्रदर्शनका क्रममा समाजकी सभापति रेणुका पौडेलले मुलुकमा विगतका सरकारहरू असफल हुनुका कारणहरूबाट पाठ सिक्दै वर्तमान सरकारलाई सजग रहन आग्रह गर्नुभयो। 2072-73 सालको समयमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको असफलताका कारण उत्पन्न भएको राजनीतिक संकट पुनः दोहोरिन नदिन राज्यका अंगहरू गम्भीर हुनुपर्नेमा उहाँले जोड़ दिनुभएको छ। शान्ति समाजले सरकारका राम्रा कामको समर्थन गर्ने र कमजोरीमा निरन्तर खबरदारी गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टी बीच औपचारिक रूपमा एकता भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले एक कार्यक्रमका बीच दुई पार्टी बीच एकताको सहमति भएको घोषणा गर्नुभएको हो। आज पार्टी केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले हाम्रो नेपाल पार्टीका नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा स्वागत गर्नुभएको हो। उज्यालो नेपाल पार्टीलाई देशको बलियो वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्न विभिन्न दलहरूसँग एकता प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनु भएको छ। पार्टी समायोजन सहमति पत्रमा उज्यालो नेपाल पार्टीका महासचिव धर्म चौधरी र हाम्रो पार्टी नेपालका महामन्त्री दधिराम परियारले हस्ताक्षर गर्नुभएको छ। यसअघि उज्यालो नेपाल पार्टीले राष्ट्रिय परिवर्तन पार्टीसँग पनि एकता गरेको थियो।
मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। मध्य प्रदेश सरकारका तर्फबाट प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले मध्य प्रदेश सभामा आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। 27 पृष्ठमा समेटेर ल्याएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता दिइएको छ। सरकारले मेड इन मधेस र आफ्नै प्रदेश आफ्नै रोजगारी अभियानलाई प्राथमिकतामा राख्दै कृषि उत्पादन वृद्धि, खाद्यान्नमा आत्मनिर्भरता र निर्यात प्रवर्धन गर्ने नीति लिएको छ। आज धान, गहुँ, मकै, तेलहन र दलहन बालीको बीउमा आत्मनिर्भर बन्न बीज प्रवर्धन परियोजना सञ्चालन गरिने भएको छ। त्यस्तै सुशासनतर्फ पेपरलेस, लाइन रहित र अनुहार रहित सेवा प्रणाली लागू गर्दै नमस्ते मधेस एप र हेलो सीएम पोर्टल सञ्चालन गरिने सरकारको दावी छ। अब बाँकी समाचार। धार्मिक सद्भाव भड्काउने अभिव्यक्ति दिएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 12 घर भई टोखा नगरपालिका 8 बानियाटार बस्ने 27 वर्षीय जनक परियार छन्। परियारले केही दिन अघि अनामनगर स्थित सम्वाद डबलीमा मठ मन्दिर आगो लगाइदिनेछौ जस्ता धार्मिक भावनामा आघात तथा सद्भाव भड्काउने अभिव्यक्ति दिएका थिए। उनले बोलेको कुराले धार्मिक भावनामा आघात तथा सद्भाव भड्काएको प्रहरीले बताएको छ। उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभयो।
चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदका लागि 10 जनाले दरखास्त दिएका छन्। उपाध्यक्ष पदमा नियुक्तिका लागि नाम सिफारिश गर्न गठित समितिका अनुसार दरखास्तका लागि तोकिएको अवधिमा 10 जनाको दरखास्त परेको छ। यसअघि 4 वर्ष उपाध्यक्ष भएर काम गरेका प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले पनि दरखास्त हाल्नु भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा विषाक्त मदिरा सेवन गर्दा 13 जनाको मृत्यु भएको छ। पुणेको हडपसर क्षेत्रमा भएको घटनाले सम्पूर्ण क्षेत्रमा त्रासको अवस्था सिर्जना गरेको छ। प्रशासन र प्रहरीले अनुसन्धान शुरू गरेको छ। विषाक्त मदिरा सेवनबाट बिरामी परेका अन्य 4 जनाको उपचार भइरहेको र उनीहरूको अवस्था गम्भीर रहेको बताइएको छ। मुख्यमन्त्री देवेन्द्र फडणवीसले विषाक्त मदिरा सेवनबाट भएको मृत्युको घटनाका दोषीलाई अनुसन्धान गरेर कड़ा कारवाही गर्न निर्देशन दिनुभएको छ। यता उत्तर प्रदेशको हमीरपुरमा बेतवा नदीमाथि निर्माणाधीन पुलको स्ल्याब भत्किँदा 6 जना कामदारको मृत्यु भएको भारतीय संचार माध्यमले जनाएका छन्। उत्तर प्रदेश पुल निगमका एमडी धर्मवीर सिंहका अनुसार आँधी बेहेरी र वर्षाका कारण स्ल्याब भत्किँदा सुतिरहेका कामदारहरू पुरिएका हुन्। मौसम विभागका अनुसार आज बिहान हमीरपुरमा 70 देखि 80 किलोमिटर प्रति घण्टाको गतिमा आँधी आएको थियो। घटनापछि उद्धार कार्यमा 7 घण्टा लागेको अधिकारीहरूले बताएका छन्। अहिले थप कामदारहरू फँसेको हुन सक्ने आशंकामा सावधानीका साथ भग्नावशेष हटाउने काम भइरहेको छ।
अब खेल समाचार। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। न्यू चण्डीगढ़ स्थित महाराजा यादविन्द्र सिंह अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने खेल आज राति 7:45 बजे शुरू हुनेछ। यो खेलको विजेताले फाइनलमा रोयल च्यालेन्जर्स बेंगलुरूसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायर खेलमा बेंगलुरूसँग 92 रनले पराजित हुँदै गुजरातले दोस्रो क्वालिफायर खेल्न लागेको हो। यता राजस्थानले भने एलिमिनेटर खेलमा सनराइजर्स हैदराबादलाई 47 रनले हराउँदै गुजरातसँगको भेट पक्का गरेको हो।